3 वर्षअघि हाङझाउ एसियाड दौरान घाइते भएकी पुनम श्रेष्ठ फेरि त्यही महादेशीय मञ्चमा फर्किन जोडतोडले तयारी गरिरहेकी छिन्। सन् 2023मा पुनमको दायाँ घुँडाको एसियलमा चोट लागेको थियो। चोटपछिको शल्यक्रिया, त्योभन्दा पनि पीडादायी राज्यसँगको सङ्घर्ष, लगातार झरिरहेका ती आँसु, लामो उपचार र रिहेबिलिटेसनको कठिन चरण पार गर्दै गत फागुनमा मात्र पुनम प्रतिस्पर्धात्मक जुडोमा फर्किएकी थिइन्। यसकारण पुनमका लागि जापानमा हुने 20औं एसियाली खेलकुद केवल अर्को प्रतियोगिता होइन, सपना पछ्याउने अर्को अवसर हो। काठमाडौँमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागकी स्वर्ण विजेता पुनमले 2016को गुवाहाटी सागमा काँस्य पदक जितेकी थिइन्। उनी यसपटक लगातार तेस्रो एसियाड खेल्दैछिन्। 19औं एसियाडमा चोटका कारण कठिन समय भोगेकी उनी अहिले महिला 70 केजी मुनि तौल समूहमा पुनः नेपाली जुडोको प्रतिनिधित्व गर्ने तयारीमा छिन्।
अहिले चाहिँ मलाई चाहिँ मेरो कोचेसहरूले नै मैले चाहिँ त्यो फेसमा चाहिँ मैले आफूलाई चाहिँ एकदमै सक्दैन, अब चाहिँ म गेम नखेल्ने भनेर आफूलाई पुरै डाउन गरिसकेकोलाई चाहिँ उहाँहरूले चाहिँ सक्छ, तैँले पनि तैँले सक्छ भनेर मलाई मेरो फिजियोले चाहिँ एकदमै धेरै पुस गर्नु भएर चाहिँ फिजियोबाट चाहिँ बल्ल म चाहिँ कमब्याक गर्न सकेको।
पुनमको पुनरागमनले नेपाली जुडोको तयारीमा यसपालि एउटा भावनात्मक पक्ष थपेको छ। तर यसपटकको कथा पुनममा मात्र पनि सीमित छैन। लामो तयारी, अघिल्लो एसियाडको अनुभव र युवा खेलाडीको उत्साहसहित नेपाली जुडोले यसपटक महादेशीय मञ्चमा आफूलाई अझ बलियो रूपमा प्रस्तुत गर्ने लक्ष्य राखेको छ। नेपाली समर्थकलाई कठिन समयमा साग स्वर्ण पदकको खुसी दिने खेलका रूपमा जुडोले आफ्नो छुट्टै पहिचान बनाएको छ। एक दशक अघि गुवाहाटीमा फुफुलमु खत्रीले यही खेलबाट नेपाली समर्थकलाई स्वर्णको खुसी दिएकी थिइन्, जति बेला देशले मात्र 3 स्वर्ण पदक जित्न सफल भएको थियो। दक्षिण एसियामा पदकको स्वाद चाख्दै आएको जुडोका लागि अब चुनौती त्यही सफलतालाई एसियाली स्तरमा उकास्नु हो, किनभने क्षेत्रीय सफलतालाई नेपाली जुडोले महादेशीय मञ्चमा दोहोर्याउन सकेको छैन। दशरथ रङशालामा अहिले त्यसैको तयारी भइरहेको छ। मुख्य प्रशिक्षक सुनिता मगरको नेतृत्वमा खेलाडीहरू दैनिक 2 सत्र प्रशिक्षण गरिरहेका छन्। बिहान 8 देखि 10 बजेसम्म शारीरिक फिटनेसमा केन्द्रित अभ्यास हुन्छ। त्यस्तै साँझ 4 देखि 6 बजेसम्म प्राविधिक अभ्यास, स्प्यारिङ र प्रतिस्पर्धात्मक तयारी चल्छ। यसपटक तयारीको सबैभन्दा ठूलो विशेषता भनेकै छोटो क्याम्पमा मात्र निर्भर नरहनु हो। पुरुष 60 केजी मुनिका विकास विकका अनुसार अघिल्ला संस्करणहरूमा प्रतियोगितालाई लक्षित गर्दै 2 महिना जति मात्र क्याम्प सञ्चालन हुने गर्थ्यो, तर यसपटक 2-3 वर्ष अघिदेखि नै तयारी निरन्तर छ। विकास स्वयं अघिल्लो एसियाडको अनुभव बोकेका खेलाडी हुन्। हाङजाउमा उनले पहिलो चरणमा कम्बोडियाका भोल्डम्यार गुचकोभलाई पराजित गरेका थिए, तर उनी अन्तिम सोह्रमा तुर्कमेनिस्तानका अवेक ओमिरोभसँग पराजित भए। ओमिरोभसँगको खेलले विकासलाई एउटा महत्त्वपूर्ण पाठ सिकायो। भन्छन्, बिग स्टेजमा सानो गल्तीको मूल्य ठुलो हुने रहेछ।
त्यो मेरो फर्स्ट गेम थियो त्यहाँ, अनि इन्टरनेसनली मेरो फर्स्ट गेम थियो। सो त्यहाँ मैले धेरै कुराहरू सिकेँ, अनि मैले फर्स्ट बाउट जितेको पनि थिएँ त्यहाँ। अनि सेकेन्ड बाउटमा मेरो अलिकति सानो मिस्टेकहरू चाहिँ अब हार मिल्यो मलाई। अनि योचोटि म त्यो गल्तीहरूलाई नदोहोऱ्याउने भनेर भित्र मनोबलबाट तयारी गर्दैछु। सो योचोटि मलाई लाग्छ म अब मेडलको आशा लिएर गइरहेको छु, म मेडलको लागि गइरहेको छु। So hope for the best.
एसियाली स्तरमा अपेक्षित सफलता पाउन नसकेको कुरा खेलाडी स्वयंलाई भन्दा बढी अरू कसलाई थाहा होला र त्यसैले यसपटक उनीहरू लक्ष्य नै सानो भन्ने पक्षमा छैनन्। उद्देश्य केलिनु उडी छुनु चन्द्र एक भने चाहिँ छ यसपालिको लक्ष्य, त्यो भनेको एसियाडको स्वर्ण पदक हो।
डेली ट्रेनिङ गरिरहेछन्, आफ्नो लिमिट पुस गरिरहेछन्, एकअर्कालाई अब जो थाकिन्छ एकअर्कालाई मोटिभेट गर्छन् कि होइन त गर्न सक्छस् त गर्न सक्छस्। सो मेनली मलाई चाहिँ के लाग्छ भने चाहिँ यो सबै ट्रेनिङ त एउटा गोलको लागि हो। I hope सबैले हामीले गोल लिएर आन्छन्।
यसपालि पुरुषतर्फ विकाससँगै 66 केजी मुनिमा विशेष विक र 90 केजी मुनिमा सुजन गुरुङले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। रोल्पाका किशोर विशेषका लागि एसियाडको तयारी व्यक्तिगत रूपमा पनि विशेष छ। विशेष आफ्नै दाजु विकासबाट प्रेरणा लिइरहेका छन्। एउटै आमाका दुई पुत्र 24 वर्षीय विकास र 18 वर्षीय विशेष राष्ट्रिय टोलीमा सँगै छन्। दाइकै देखासेखी गर्दै यहाँसम्म आएका विशेषमा म्याचुरिटी आइसकेको छ। एउटा राम्रो खेलाडी बन्न कसैको प्रेरणा मात्र पर्याप्त नहुने उनको बुझाइ छ। जुडोमा आफ्नो स्तर कायम राख्न निरन्तर मेहनत र प्रदर्शनमा कन्सिस्टेन्सी आवश्यक रहेको विशेष बताउँछन्।
मलाई चाहिँ के लाग्छ, यो केही गाह्रो होइन, यो लाइक एक प्रकारको हाम्रो वर्क हो जसरी मानिहाल्नु। हजुरको काम छ, अहिले के काम गर्नुपर्छ या के खानुपर्छ, त्यसको लागि मोटिभेसन त चाहिन्न नि, हजुरको कामहरूलाई गर्नु पर्यो। यो नहल्ली नगरेर कसले घर चलाएर गरेर गर्नु मिल्दैन। सो मलाई चाहिँ के लाग्छ, यो मेरो वर्क हो, मलाई डेली ट्रेनिङ गरेर चाहिँ पर्फेक्सन त होइन तर इम्प्रुभमेन्ट मिल्छ। सो डेली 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 यही गर्ने, अरू केही सोच्ने होइन, जस एउटा लक्ष्य हो त्यसलाई हेर्दै गर्ने हो।
महिलातर्फ पुनमसँगै 48 केजी मुनिमा निशा श्रेष्ठ र 52 केजी मुनिमा देवकी माया श्रेष्ठले प्रतिस्पर्धा गर्नेछन्। देवकी माया पनि अघिल्लो एसियाडको अनुभव बोकेकी खेलाडी हुन्। प्रतियोगितामा नेपाली जुडोको सहभागिता सन् 1986मा दक्षिण कोरियाको सोलमा भएको 10औं एसियाडबाट सुरु भएको थियो। त्यसयता विभिन्न संस्करणहरूमा नेपाली जुडोले सहभागिता जनाइसकेको छ। यद्यपि प्रारम्भिक चरणबाटै बाहिरिने इतिहासमा क्रमभङ्गता हुन नसकेको कारण एसियामा नेपाली जुडोको प्रोफाइल कमजोर छ। हाङजाउमा नेपाली जुडो टिमबाट समान 4 पुरुष र महिला गरी 8 खेलाडीले सहभागिता जनाएका थिए, तर कुनै पनि खेलाडी क्वार्टर फाइनलसम्म पुग्न सकेनन्। विकासले एउटा खेल जित्नु बाहेक अन्य खेलाडीको यात्रा पहिलो चरणमै रोकिएको थियो। यसपालि नेपाली समर्थकले जुडोबाट के अपेक्षा राख्ने?
अब यसपालि चाहिँ हाम्रो सबैजना टिममा चाहिँ सबैजना यङ प्लेयरहरू छौँ हामीहरू, त्यही भएर यो रिजल्ट चाहिँ राम्रै आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
एक्सपेक्टेसन त अलिक the best राख्नुपर्छ, किनकि हामी सबैले ट्रेनिङ राम्रो गरेर आएको छौँ अनि पहिलाको भन्दा ट्रेनिङ पनि अहिले धेरै राम्रो भइरहेको छ। जसरी पहिला हाम्रो क्याम्प 2 महिना मात्रै भएको थियो भने योचोटि हाम्रो 2-3 साल अगाडिबाट नै सुरु भएको छ, 2-3 साल अगाडिबाट। सो योचोटि चाहिँ हाम्रो राम्रो ट्रेनिङ पनि भएको छ अनि मोटिभेटेड पनि छौँ। हामीले त अब सोच्ने त मेडलको लागि सोचे होइन, सबै प्लेयरले आशा मेडलकै छ। सो हामीले यो भन्न सक्छौँ कि बेस्ट अपेक्षा गर्नुहोस्।
लामो समयदेखि भइरहेको तयारीलाई खेलाडीले जापानको म्याटमा कसरी प्रस्तुत गर्लान् त्यो एक महिनापछि थाहा हुनेछ। पुनम सहित सबै खेलाडीको पछाडि सम्पूर्ण खेलप्रेमी हुनेछन्। करियरकै लोएस्ट फेजबाट अगाडि बढ्दै म्याटमा फर्किनु पुनमका लागि व्यक्तिगत रूपमा ठूलो जित हो। पुनम र नेपाली जुडोलाई शुभकामना।